यो सालको फर्स्टचोटि खाँदैछु खेसारीको साग, खेसारी मार। साथीहरू, म चाहिँ अहिले अब खाना पकाउन आइसकेँ। खानामा के के छ? यो खेसारीको साग। अनि यो खेसारी साग मलाई एकदम मिठो लाग्छ साथीहरू। चाहिँ मैले लसुन पात पनि ल्याएको थिएँ, लसुनको पात। लसुनको पात दियो भने सेन्ट मजाको आउँछ, स्वाद पनि एकदम राम्रो हुन्छ। एउटा बैगुन मिलाइदिन्छु अनि यसमा चाहिँ बोइल गर्न दिँदैछु साथीहरू। यसमा चाहिँ म बोइलको लागि यसमा चामलको पानी हाल्छु क्या, चामलको पानी कसलाई मिठो लाग्छ। यसमा बैगुन हाल्छु यसरी। अनि लेट लाग्छ नि त, लेट नुन दिन्छु, हल्दी पनि हाल्ने, यसलाई छोप्नुपर्छ त नयाँ। यसमा चाहिँ यसरी लसुनको पत्ता। हेर्नु साथीहरू, साथीहरू यहाँ हेर्नु कस्तो भतभत उम्लिँदैछ। अब भयो यो तरकारी। यसरी नै पकाउने हो साथीहरू खेसारी। हेलो साथीहरू, नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ आज दिउँसो भ्लग स्टार्ट गर्दैछु साथीहरू। अलिअलि घाम उदायो, मम्मी पनि आउनुभयो, अलिअलि घाम उदाएको छ। अनि यहाँ हेर्नु न, म चाहिँ जाडोमा दुई दुईवटा मोजा लाउँछु तल, अनि राति चिसो लाग्दैन नि त। म बिना मोजाको सुत्नै सक्दिनँ, किनभने मलाई बिना मोजाको सुत्यो भने गरमै हुँदैन के। अनि साथीहरू, अब म चाहिँ जाँदैछु। अलिक घाम उदायो, त्यो आँगना पनि अलिक मैलो भएको छ, अस्तिदेखि लिपेको छुइनँ। अनि कुखुराहरू पनि हगिदिन्छ क्या, मेरो बच्चा बच्चा कुखुराहरू छ नि त, त्यही भएर लिप्नुपर्छ। आज चाहिँ अँगना चाहिँ निपिदिन्छु अनि डाइरेक्ट एकते निप्छु। आज अँगना निप्छु। अनि ननिप्ने, त्यो अलिकति निपिदिन्छु यतिकै अँगना मात्रै मम्मी। त्यो ऊ छ नि त फोहोर, उता हेर्नु त, कुखुराहरूले हगिदिनु भयो। अनि अँगना निप्छु अलिकति। अनि अलिअलि घाम आयो, लुगा पनि धुनु छ, घाम आयो, बाबुको लुगा पनि धुनु छ। म चाहिँ हिजै आएँ, ससुरालीबाट हिजै आइसकेँ म चाहिँ ससुरालीबाट। अनि साथीहरू, एउटा कुरा, हाम्रो घरको अगाडि यति पानी आएको छ नि, घरको अगाडि नहरमा यति पानी आएको छ नि, अब कपडा धुनको लागि टेन्सनै हुँदैन हामीलाई, पानीको लागि टेन्सनै हुँदैन। कपडा सपडा कति धुन्छु कति धुन्छु, घाम आओस् त यति धुन्छु नि कपडा। त्यही पनि आज बाबुको कपडा मात्रै छ, धोइदिन्छु। अनि म चाहिँ जाँदैछु। मम्मी के मम्मी नुहाउनुहुन्छ? मम्मी चाहिँ, मम्मी नुहाउनुहुन्छ? मम्मी चाहिँ नुहाउनुहुन्छ साथीहरू अहिले। के हो? ए, टाउको धुनुहुन्छ मम्मी, नुहाउनुहुन्छ साथीहरू। अनि म चाहिँ यो आँगना निप्छु, एकदम फोहोर भएको छ क्या। घाम आयो साथीहरू, फाइनली घाम आयो। बाब, कति दिनदेखि घाम आएको थिएन, आज घाम आयो। अनि मम्मी धान पनि सुक्नु दिन्थ्यो कि? हेर्नु नि त पहिला ल। ए, अस्ति साथी मैले चाहिँ अस्ति नै एक हप्ता अगाडि नै त्यहाँ धान लगिदिएको छु क्या खेतमा। अनि यता अँगनामा कुखुराहरूले हरान कटाउँछ नि त, त्यही भएर म चाहिँ खेतमा उतै दिन्छु क्या लुगा, ए लुगा भन्छु, धान सुक्न। उता त्यही कुखुराहरू हाँस परेवाहरू खाँदैन नि त, त्यहाँ बिच बादमा दिन्छु। अनि अस्ति नै दिएको थियो, हप्ताभन्दा नि बेसी नै भएको छ, घामै नगरेर छोडिदिएको छु तिरपालमा, त्यतिकै छोपिदिएर छोड। आज बल्ल बल्ल घाम आयो, अनि अहिले चाहिँ सुक्न दिन जाँदैछु साथीहरू। अनि त्यहाँबाट आएपछि अनि मात्रै यो अँगना निप्छु। म र मम्मी आइसक्यो यहाँ धान सुकाउन। ओहो, कत्रो टाढा आउनुपर्छ हामीलाई। हजुरबा चाहिँ त्यही हुनुहुन्छ। हेर्नु न साथीहरू, अस्तिदेखि मैले झापेर राखिदिएको छु, जस्ताको त्यस्तै छ, एक हप्ता भयो। आज बल्ल बल्ल घाम लागेको छ। अनि सुक्न दिन आएको। मम्मी पनि आउनुभयो हेल्प गर्न। यो चाहिँ खासमा के को धान हो साथीहरू? अन्धी भन्नुहुन्छ नि, अन्धी। अब तपाईँहरूको भाषामा के भन्छ, नेपालीमा त्यो थाहा भएन। त्यसमा चाहिँ बासमती छ, कालो बासमती कि बासमती हो, बासमती धान। अनि यो धानलाई बेच्नुपर्छ, यो चामललाई बेच्नको लागि मैले सुकाएको साथीहरू खासमा। अनि बिहिबार हदैचा हटिया जानुपर्छ बेच्न।
स्कुलबाट आइसक्यो, मैले अङ्गना पनि निपिसकेँ। यहाँ हेर्नु न, गोबर लिएर। अनि बाबु पनि स्कुलबाट आइसक्यो, 2 बजिसक्यो यहाँ। ल जा। यो लगाउनु हुँदैन नि त नयाँ नयाँ घरमा। ऊ चाहिँ नयाँ लगाउने अरे घरमा। साथीहरू, म चाहिँ अहिले भर्खर नुहाएँ, आज 4 बजे नुहाएँ, किनभने दिनभरि काम थियो नि त आज, घाम पनि थियो, घाम पनि थियो। अनि मैले आज अहिले भर्खर नुहाएँ, यस्तो जाडो भएको छ, डाइरेक्ट मैले हाइनेक लगाइसकेको छु साथीहरू। किन अनि किन के के मैले के के भयो? अनि मैले साथीहरू आज के के गरेँ तपाईँलाई थाहा छ? मैले अघि दिउँसो धान सुक्न दिएको थिएँ, त्यो उठाएँ, आँगन साँगन लिपेँ, अनि घाम पनि थियो। अनि के भन्छ, कपडा धोएँ। के बाबु? के भयो? के भयो मेरो बाबुलाई? आइया, आइया। अनि मैले अनि धान सान उठाइसकेँ, सबै काम गरिसकेँ। अनि अहिले 4 के 5 बजी साथीहरू, यहाँ हेर्नु न, मलाई लाग्छ यहाँ 5 बजिसकेको छ, 5 बजे नुहाएँ साथीहरू। अनि चिसो लागेको छ, त्यही पनि कलको पानी त ऊ आउँछ नि त, जति पेलो भने तातै आउँछ। अनि धाराको पानी भने धाराको त बाफ्रे यति चिसो हुन्छ नि। अनि मैले कपडा पनि धोएँ। अनि एउटा कुरा साथीहरू, आज म के पकाउँछु तपाईँहरूलाई थाहा छ? यो सालको फर्स्टचोटि खाँदैछु खेसारीको साग, खेसारी मार। अनि मैले चाहिँ खेसारी पनि टिप्न गएको थिएँ, अनि मैले मोबाइल लगिनँ नि त, अनि त्यही भएर भ्लग मतलब भिडियो बनाइनँ, मोबाइल लग्नै पाइनँ। म र आन्टी गएको थिएँ, अनि टिपेर ल्याएँ अलिकति। त्यही अहिले आया के गरेको, अनि त्यही खेसारी मार पकाउँछु आज फर्स्ट, यो सिजनको फर्स्ट तरकारी खेसारी मार। कस कसलाई मनपर्छ? मलाई त एकदम मनपर्छ साथीहरू खेसारी मार। अनि खेसारी मार, आलु भुजिया, टमाटर चटनी बनाउँछु आज साथीहरू। मलाई त मुखमा पानी आयो, पानी पनि आइसक्यो, कतिखेर पकाउँछु, कतिखेर खान्छु। अनि मलाई अहिले दाउरा साउरा ल्याउँछु, अनि कपडा चाहिँ उठाउनु छ। अनि म तपाईँहरूलाई देखाएको छु हाम्रो नहरमा कति पानी आएको छ साथी। मेरो घरको अगाडि लुगा धुनलाई कति कति राम्रो हुन्छ हामीलाई के। यहाँ मैले लुगाहरू सबै खिचिसकेँ, सुकेको पनि छैन, एक दिनमा कहाँ सुक्छ। यता खेलाउँदैछ, यता बच्चाहरू खेलाउँदैछ। यहाँ हेर्नु न नहरमा कति पानी आएको छ। यहाँ हेर्नु न नहरमा कति सफा पानी आएको छ, कति सफा। यहाँ हेर्नु न। यता चाहिँ पानी नहरको मेरो घरको छेउमा, उता मेरो घर, यता चाहिँ पानी, कति नजिकै पानीहरू छ, एकदम सफा पानी। बिहान त फुल थियो साथीहरू, यहाँ यहाँसम्म थियो, यहाँ यहाँसम्म, कति सफा। मम्मी चाहिँ, ए मम्मी अहिले नै उ गर्नुभएको? मेरो मम्मी चाहिँ गोरुलाई भित्राउँदै हुनुहुन्छ घरभित्र। अनि साफ गर्नुपर्छ नि त डेली हो, अनि सफा गर्नुपर्छ। यता हजुरबुवा पनि काम गर्दै हुनुहुन्छ। यहाँ हजुरबुवा, यहाँ पानी चाहिँ मेरो घर साथीहरू, मेरो घर पछाडिबाट यस्तो देखिन्छ, मतलब नहर रोडदेखि यस्तो देखिन्छ। ओहो, कस्तो गर्दैछ यो गोरु। यता मेरो बाबु चाहिँ खेल्दैछ, यता मेरो बाबु यहाँ बच्चाहरूसँग, हेर्नु न बच्चाहरू कसरी खेल्दैछ। यो त सानो बच्चा जति सक्दैन त्यही पनि ठुलो मान्छेहरूसँग खेल्न जान्छ यहाँ, होइन? साथीहरू, म चाहिँ अहिले अब खाना पकाउन आइसकेँ। खानामा के के छ? यो खेसारी साग, अनि यो खेसारी साग मलाई एकदम मिठो लाग्छ साथीहरू। यो सालको फर्स्टचोटि खाएको, फर्स्ट आज टेस्ट गर्दैछु। अनि यता चाहिँ मैले लसुन पात पनि ल्याएको थिएँ, लसुनको पात। यो यसमा चाहिँ छोक्ने बेलामा लसुनको पात दियो भने सेन्ट मजाको आउँछ, स्वाद पनि एकदम राम्रो हुन्छ। अनि यसमा साथीहरू के भन्छ, म चाहिँ एउटा बैगुन पनि मिलाइदिन्छु, किनभने लेट भन्नाले त राम्रो देखिन्छ क्या। एउटा बैगुन मिलाइदिन्छु, यसमा चाहिँ बोइल गर्न दिँदैछु साथीहरू। अनि यसमा चाहिँ बोइल भन्नाले बोइलै भन्नुपर्ने, अनि छोक्छु त्यसमा दाल जस्तो। अनि साथीहरू, यसमा चाहिँ म बोइलको लागि यसमा चामलको पानी हाल्छु क्या, चामलको पानी, चामलको पानी हाल्छु साथीहरू, चामलको पानी। अनि यो त के छ? अनि तपाईँहरू भन्नुहुन्छ धुनु किन धुनु भएन? म चाहिँ अघि नै मैले ल्याएको थिएँ, अनि त्यसमा धोएर अनि अहिले सुकिसक्यो। मैले जतिखेर ल्याएँ नि दिउँसो, त्यतिखेर नै मैले धोएको थिएँ, धुन त धोएको थिएँ त्यतिखेर नै। अनि अहिले चाहिँ ऊ सुकिसकेको छ, पानी छैन। अनि म चाहिँ यता दिँदैछु साथीहरू यसमा।
कसलाई मिठो लाग्छ? मलाई त एकदम मिठो लाग्छ। अनि साथीहरू, यसमा चाहिँ यसरी मैले ग्यास अन गरिसकेछु, हेर्नुहोस्। अनि यसमा बैगुन हाल्छु यसरी। अनि लेट लाग्छ नि त, लेट। अनि यसमा यसरी नुन दिन्छु। अनि बोइल हुन्छ नि त नुन दिएपछि अलिक छिट्टै। हल्का मर्चेन पनि दिन्छु। अनि के गरेको बाबु? अनि यता अलिकति हल्दी पनि हालिदिन्छु। अनि अब यसमा 4-5 सिटी लगाइदिन्छु। अनि यसलाई छोप्नुपर्छ त म यहाँ। 4-5 सिटी लागेपछि अनि म छोप्छु यसलाई। यता चाहिँ चुल्हामा भात पकाउँछु साथीहरू। अब अनि साथीहरू, यसबाट माड, जुन माड भात पकाइसकेपछि जुन माड निस्किन्छ नि, त्यही माड चाहिँ उतै खेसारीमा हाल्छु क्या, खेसारी तरकारीमा। साथीहरू, 4-5 सिटी मैले लगाइसकेँ। अब यसलाई चाहिँ बन्द गर्छु। अब यता चाहिँ मम्मी अब हेर्दै हुनुहुन्छ, आज मिठो मिठो तरकारी खानुहुन्छ। साथीहरू, मेरो मम्मीलाई पनि यो तरकारी एकदम मिठो लाग्छ। मेरो मम्मीलाई खासमा के भन्छ, भुटेको भातसँग मन लाग्छ होइन। त्यो भुटेको भात हुन्छ नि, बसिया भात, भुटेको भात अनि यो खेसारी माड। वा, मेरो मम्मी त एक थाल खानुहुन्छ होला होइन, हो कि? हेर्नुभयो, अँ भन्नु हुँदैछ। अब कतिखेर यस्तो जाडोमा साथीहरू चिसो अब के भन्छ, छिट्टै खाना पाकेकै ठिक, खायो छिट्टै, आफ्नो ओछ्यानमा गयो सुत्यो। म छिट्टै त सुत्दिनँ, त्यही पनि मोबाइल चलाएर बस्छु। अनि तै पनि 9-10 बजिहाल्छ सुत्दा सुत्दा। मेरो मम्मी त साथीहरू के भन्नु छ, जतिसुकै जाडो किन नहोस्, अब मम्मीको सिरियल छुट्नु भएन। 10, 11, 12 पनि बजाइदिनुहुन्छ मम्मी। राम्रो सिरियल भयो भने, जुन मम्मीलाई मन पर्यो भने जुन सिरियल, 12 पनि बजाउनुहुन्छ होला होइन। मेरो मम्मी एकदम टिभी देखि हुन्छ, टिभी देखि। मम्मी र हजुरबा चाहिँ एकदम, हामी चाहिँ सुतिहाल्छौँ, मम्मी हजुरबा दुवैजना हेर्नुहुन्छ, म चाहिँ सुतिहाल्छु छिट्टै। हजुरबुवा। अब साथीहरू, यो म माड निकाल्छु यसबाट, अनि त्यो माड खेसारीमा हाल्छु, अनि एकदम मिठो हुन्छ। साथीहरू, मैले यो भातबाट निकालिसकेँ माड अहिले भर्खर। यहाँ कराई चाहिँ तताउन तताउन दिएको छु। यहाँ खेसारी चाहिँ यस्तो भयो, उ भएर अब यसमा चाहिँ यो माड हाल्छु। यहाँ हेर्नुहोस्, पुरो नयाँ चामलको भएको भए त मिठो हुन्थ्यो। यतिले पुग्छ होला, पुग्छ होला, मजाले पुग्छ होइन, पुग्छ मम्मी होइन? त्यसो छ। कराई पनि तातिसक्यो साथीहरू। अनि यहाँ तेल पनि के जर्किन लिएर नै दिँदैछु। यहाँ जर्किन लिएर धेरै भयो। यसमा चाहिँ मैले तेल दिइसकेँ। तेल तातियो। तेल तातिसकेपछि यसमा चाहिँ यसरी लसुनको पत्ता छोप्नुपर्छ साथीहरू। यसरी म चाहिँ यसरी नै छोप्छु, खै तपाईँहरू अब कसरी छोप्नुहुन्छ। म चाहिँ यसरी त्यो हुन्डी नहेर्नु, त्यसमा फोहोर पानीहरू त्यसमा राखेको छ साथीहरू, त्यस्तो नसोच्नु होला त्यो हुन्डीलाई किन त्यहाँ राखेको छ। त्यसमा चाहिँ त्यही के के तरकारी सरकारी धुन्छु, त्यही डाइरेक्ट त्यसमै हालिदिन्छु, हल्दी दिन्छु। अनि अलिक पचफोरन पनि दिन्छु। नै दिउ, यो पचफोरन चाहिँ दिन भन्नु हुँदैन मम्मीले। यो पचफोरन दिँदैछु साथीहरू। अब हेर्नु साथीहरू, यसरी छोप्छु। साथीहरू, यहाँ हेर्नु कस्तो भतभत उम्लिँदैछ। अब भयो यो तरकारी। यसरी नै पकाउने हो साथीहरू, खेसारीको माड। भतभत उम्लिँदैछ। अब यसलाई राख्छु।
यहाँ बटुकोमा चुल्हामा पकाएको साथीले बेग्लै मजा आउँछ नि त। मम्मी यता खाउँ खाउँ लाग्नुभयो होला होइन, कतिखेर हुन्छ, कतिखेर भात खान्छु। ए बाबु, निन्द्रा लाग्यो? ओइ, त्यो निदाउँदैछ त। अनि भात खानु पर्दैन? ल, म भात दिन्छु अनि सुत्नुपर्छ ल। यसलाई चाहिँ निन्द्रा लाग्यो साथीहरू, स्कुलबाट आएदेखि दिउँसो सुतेको छैन नि त। साथीहरू, यहाँ हेर्नुहोस् मेरो खेसारीमा अनि आलु भुजिया भात। यहाँ हेर्नुहोस् साथीहरू, सबैले खाना दिइसक्यो। यता बुढाबुढीको, हाम्रो बुढाबुढीको खाना यता। यस्तो सिजनमा नयाँ साग दियो साथीहरू, यहाँ हेर्नु न, यहाँ हेर्नु न, नयाँ नयाँ साग खानु छैन।
गाइज, मेरो घाँटी दुखेर हेर्नु, चिसोमा यता र उता गर्दा गर्दै मेरो घाँटी दुखेर एकदम रुगा लागेको छ। रुगा त नभनौँ, घाँटी दुखिरहेछ।
ए, खोकी लागेको छ।
होइन, खोकी, खोकी त खोकी पनि हो।
अनि किन त्यो भुटेको त? मैले यस्तो नयाँ नयाँ सालमा नयाँ नयाँ तरकारी दिएँ कि।
मेरो कुन हो?
जुन लिँदा नि हुन्छ। अनि ग्यास बन्द गर्नु पर्दैन?
ल सरकारी यहाँ हेर्नु गाइस, खेसारी मार।
अनि आलु भुजिया।
म चाहिँ यो सिजनको, यो यसपालिको 2082 सालको जाडोको पहिलो खेसारी मार खाँदैछु है गाइस।
मिठो छ छैन? ट्राई। म यो ग्यास बन्द गर्दैछु ल।
देऊ, देऊ, देऊ।
यहाँ अघिदेखि ग्यास हुतुक हुतुक भइरहेछ यहाँ।
एउटा अन्डा दिनु मलाई। पकाउने एउटा अन्डा।
बिहान त खाएको पनि होइन।
भोलि शुक्रबार हो, फेरि खानै पाउँदैन, एउटा अन्डा ल्याउ न।
आज बाबु एउटै अन्डा पारो नि त, अनि मैले त्यो तिमीलाई दिएँ।
कुरुकन ल्याएको अस्मित, मलाई कुनो गर्छ बहना। यो भयो नि, अब अन्डा ल्याइदिए गाइस, अब खानुपर्छ अन्डा। त नखाने अस्मित? साँच्ची हो? म त खान्छु यार।
यहाँ हेर्नु न साथीहरू, अघि मैले सुताएर आएको यो बच्चालाई फेरि म मेरो पछाडि पछाडि यहाँ हेर्नु न, भन्छ तिमीसँगै सुत्छु, तपाईँसँगै सुत्छु म। बाबासँग नसुत्ने, नसुत्ने। अब खाना खाएपछि यहाँ हेर्नु साथीहरू, म चाहिँ कस्तो मिठो नयाँ नयाँ साग पकाइदिएको छु मेरो राक्षस बुढो। यहाँ हेर्नु न, बिहान पनि मैले खिलाएँ उसलाई अन्डा, अहिले पनि अन्डै चाहियो। अन्डैमा सुताउँछु के हौ म? अन्डैको ओछ्यान बनाइदिन्छु के? हे भगवान्, म त अचरज हुन्छु। 2 दिनको हप्तामा कसरी बाँच्छ त्यो थाहा छैन, डेली त। किन मलाई सानो, मै झन् ल्याएँ, मलाई नै सानो दिँदैछ त। यहाँ हेर्नु साथीहरू, बुढाबुढीमा यस्तो कसले गर्छ? यहाँ हेर्नु। यहाँ हेर्नु साथीहरू।
म अन्डा सेयर गर्न सक्दिनँ।
मेरो कत्रो छ, आफ्नो बुढीलाई पनि दिँदैन। यहाँ हेर्नु साथीहरू, त्यो म अर्काको बुढी हो, सेयर गर्दिनँ भन्दैछ। अलिकति अझै देऊ, अझै अलिकति। अब बाबुलाई निन्द्रा लागिसक्यो। हस् त साथीहरू, आजको भ्लग यति नै। यही तरकारी भयो हाम्रो। यहाँ बाबुलाई पनि निन्द्रा लाग्यो, मैसँग सुत्छ। ल, आजको लागि यति नै। सबैजना लाइक सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। Bye bye Vijay, bye.
By by, म सुताउँछु बाबुलाई ल।
ल।
Bye guys.
By.